जय मसीहहरू सबैजनालाई। This is Biblical Hermeneutics Part 1। यस विषयमा हामीले पहिला पनि स्टडी गरिसकेका छौँ, तर डेडिकेटेड भएर स्टडी गर्नुहुनेहरूको लागि भनेर मैले यो सेगमेन्ट फेरि पनि बनाएको छु र आशा गर्न चाहँदछु मैले ल्याएका कन्टेन्टहरूले तपाईँहरूको बाइबल अन्डरस्ट्यान्डिङ एन्ड रिडिङको जर्नीमा यसले तपाईँहरूलाई मद्दत गर्नेछ। र बाइबलीय हर्मेन्युटिक्स भनेको चाहिँ बाइबलको सही व्याख्या गर्ने विज्ञान र कला हो। यसलाई तपाईँहरूले ग्रिक शब्दमा हर्मुनियन भनेर भन्दा पनि हुन्छ, जसको अर्थ चाहिँ व्याख्या गर्नु भन्ने हुँदछ। र इङ्ग्लिसमा यसलाई तपाईँहरूले to interpret or to explain भनेर पनि भन्न सक्नुहुँदछ। सिधा भाषामा भन्ने हो भनेदेखि बाइबलीय लेखकहरूले मूल रूपमा के सञ्चार गर्न चाहन्थे भनेर बुझ्न प्रयोग गरिने सिद्धान्त र विधिहरूलाई नै हामी हर्मेन्युटिक्स भनेर भन्दछौँ। र यी सिद्धान्तहरूको अध्ययनले लेखकले वास्तवमा हामीलाई के भन्न खोजेका हुन् भनेर हामीले सजिलै बुझ्न सक्दछौँ र हामी गलत व्याख्या गर्नबाट पनि जोगिन्छौँ। बिब्लिकल हर्मेन्युटिक्स अध्ययनको शैक्षिक क्षेत्रसँग नजिकबाट जोडिएको छ र यसमा चाहिँ इतिहास, भाषा विज्ञान, साहित्य र विश्लेषणका उपकरणहरू समावेश छन्, जसले धर्मशास्त्रलाई जिम्मेवारीपूर्वक व्याख्या गर्दछ। र सरल शब्दमा भन्ने हो भनेदेखि यो दुईटा वर्ड्सहरूलाई तपाईँहरूले नबिर्सिनुहोला, एक्सेजेसिस एन्ड हर्मेन्युटिक्स। एक्सेजेसिस भनेको चाहिँ पाठको मूल अर्थ र यसको पहिलो श्रोताहरूको लागि के हो भनेर पत्ता लगाउने हो र हर्मेन्युटिक्स भनेको चाहिँ त्यो व्याख्यालाई मार्गदर्शन गर्ने सिद्धान्त वा नियमहरू चाहिँ हो। उदाहरणको लागि यदि हामीले यशायाहको पुस्तकलाई वा मत्तीको सुसमाचारलाई हेर्दैछौँ भनेदेखि हर्मेन्युटिक्सले हामीलाई यी कुराहरू सोध्न मद्दत गर्दछ। यो अंश कसले लेखेको, मूल श्रोता को थिए, कस्तो ऐतिहासिक परिस्थिति चाहिँ भइरहेको थियो, कस्तो साहित्य शैली प्रयोग भइरहेको छ र यो सब सम्पूर्ण बाइबलभित्र कसरी अटाउँदछ भनेर हर्मेन्युटिक्सले हामीलाई प्रश्न सोधिकन यसको अनुसन्धान, खोज र पत्ता लगाउनको लागि आह्वान गर्दछ। तपाईँहरूले प्रचार गर्दाखेरि होस् वा कसैलाई प्रभुको वचनबाट सिकाउँदाखेरि होस्, यी प्रश्नहरूको उत्तर आफूसँग पक्कै पनि खोजेर राख्नुहोला। यदि यी प्रश्नका उत्तरहरू तपाईँसँग छन् भनेदेखि तपाईँले गलत व्याख्या गर्नबाट बच्नुहुनेछ, साथै तपाईँहरूले सही प्रचार र सही शिक्षा पनि दिनुहुनेछ। तर यी प्रश्नहरूको उत्तर तपाईँहरूसँग छैन भनेदेखि तपाईँहरूले आफ्नै मनगढन्ते शैलीमा प्रचार गर्नुहुनेछ। लेखकले लेखेका साहित्यिक भावना र मर्महरूलाई तपाईँहरूले बुझ्नुहुने छैन र लेखकले आफ्नो लेखद्वारा वास्तवमै श्रोताहरूलाई दिन खोजेको सन्देशलाई पनि तपाईँहरूले नबाँडिकन अर्कै सन्देशहरू चाहिँ दिन हुनेछ। यो खतरा र यो जोखिमबाट बच्नको लागि हामी सबैजनाले बाइबल व्याख्या कसरी गर्नुपर्छ भनेर सिक्न जरुरी छ। आज धेरैजना मानिसहरू उत्पत्तिदेखि प्रकाशसम्म सकाउनको लागि एक वर्षीय दौडमा लागिरहेका छन्, तर त्यसबाट पाइने साँचो सत्यता, अर्थ र सन्देश बुझ्नको लागि धेरै नै पछि परिरहेका छन्। बाइबल पुरै पढी भ्याउनु धेरै राम्रो कुरा हो, तर बाइबलका लेखकहरूले दिएका सत्य सन्देशहरूलाई बुझिकन मनन गरेर बुझ्नु अझै त्योभन्दा पनि राम्रो चिज हो। यसकारण हरेक विश्वासी राम्रो अध्ययनकर्ता र साथसाथै प्रभुको वचनको राम्रो व्याख्याकर्ता हुनैपर्छ। हरेक विश्वासीले हर्मेन्युटिक्सको अध्ययन गर्नुपर्छ, किनकि यसले धर्मशास्त्रको गलत अर्थ लगाउनबाट बचाउँछ। यसले बाइबललाई मूल लेखकको उद्देश्यको रूपमा बुझाउँछ, विभिन्न साहित्यिक विधाहरूको पहिचान गराउँछ, मण्डलीलाई झुटा शिक्षाहरूबाट जोगाउँछ र आत्मिक रूपमा बढ्न र अरूलाई सही तरिकाले सिकाउन पनि मद्दत गर्दछ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि धेरै धेरै धन्यवाद। म यहाँहरूलाई अर्को भिडियोमा भेट्नेछु र केही प्रश्नहरू छन् भनेदेखि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुँदछ। सबैजनालाई जय मसीह।